साथीहरू, तपाईँले देख्नुभएको होला, दुनियाँमा हरेक मान्छेहरूले सन्तान उत्पादन गर्छन्। तपाईँले धेरै देख्नुभएको होला। ती उत्पादन भएका सन्तानमध्ये तपाईँ हामीहरू धेरै छौँ। यीमध्ये तपाईँले देख्नुभएको होला, पोटेन्सियल सबमा बराबर हुन्छ। एकचोटि महान साइन्टिस्ट, हाम्रो सदीको महान साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो कि दुनियाँमा पैदा हुने हरेक बच्चा जिनियस पैदा हुन्छ, तर जिनियस मर्दैन। किन? किनकि त्योमा एउटा चिजको कमी हुन्छ, त्यो एक्जिक्युसनको। सबैसँग पोटेन्सियल त बराबर हुन्छ। तपाईँसँग पनि पोटेन्सियल बराबर छ, मसँग पनि पोटेन्सियल के छ? बराबर छ। हामीसँग त्यही हात छन्, त्यही आँखा छन्, त्यही कान छन् होला, हुनसक्छ 19-20को फरक होला, तर सबैसँग के हुन्छ? पोटेन्सियल बराबर हुन्छ। तर सक्सेस सबै किन हुँदैनन्? किनकि त्योमा फरक छ, एउटा छ प्रोसेस एक्जिक्युसनको। तपाईँ एउटा महान भनाइ, एउटा प्रख्यात भनाइ पनि सुन्नुभएको होला, "Knowledge is not power, but execution of knowledge is power." Yeah guys, I repeat again, knowledge is not power, but execution of knowledge is power. तपाईँले सुन्नुभएको होला, नलेजले कुनै काम गर्दैन, तर जो नलेजको एक्जिक्युसन हुन्छ, जो नलेजको एप्लाई हुन्छ, व्यवहारमा उत्रिन्छ नि, तब मात्र के गर्छ? नलेजले ठुलो प्रभाव पार्छ। यही भएर पोटेन्सियल हरेकसँग बराबर हुन्छ, तर कोही मान्छेले आफ्नो पोटेन्सियलको भरपुर युज गर्छन् र सक्सेस बन्छन्, तर कोही मान्छेले त्यो पोटेन्सियलको युज गर्दैनन् र के बन्छन्? खतम बन्छन्। तपाईँहरूले देखिरहनु भएको होला, संसारमा 1% मान्छेले यस्तो जिन्दगी बाँच्छन् कि जो हामी पनि बाँच्न चाहन्छौँ, शानदारको जिन्दगी बाँचिरहेका हुन्छन्, तर हामीहरूको जिन्दगी यस्तो खतम भइरहेको छ कि जो बताउन लायक हुँदैन। किन? किनकि त्योमा एउटै चिजको डिफ्रेन्स छ। हामीसँग भरपुर पोटेन्सियल छ, तर हामीसँग डिफ्रेन्स क्रिएट केले गरिरहेको छ सक्सेस र अनसक्सेसको? त्यो एक्जिक्युसनको। तपाईँले स्कुल जानुभएको होला, मलाई लाग्छ सबै तपाईँ स्कुल जानुभएको छ। स्कुलमा देख्नुभएको छ, 50-60जना बच्चाहरू हुन्छन्। 50-60जना बच्चामध्ये सरले के गर्नुहुन्छ? एउटा टपरलाई चाहिँ छुट्याएर पढाउनु हुँदैन। सरले के गर्नुहुन्छ? हरेक बच्चालाई एउटै चिज पढाउनुहुन्छ, तर 50-60जनाले एउटै चिज गेन गर्छन्? गर्दैनन्। के तिनीहरूसँग पोटेन्सियल छ गेन गर्नेको? जी हाँ गाइज, बिल्कुल तिनीहरूसँग 100% पोटेन्सियल छ कि तिनीहरूले सब गेन गर्ने। के सबैले गर्छन्? गर्दैनन्। सरले के भन्नुभएको हुन्छ? बाबु तिमीहरू घर गएर होमवर्क गर। 50-60जना मध्ये सबलाई भन्नुभएको हुन्छ कि बाबु तिमीहरू गएर होमवर्क गर भनेर। के सबले गर्छन्? गर्दैनन्। के पोटेन्सियल छ सबमा? बिल्कुल छ। यस, ती सबैसँग पोटेन्सियल त छ, तर के सबले गर्छन्? गर्दैनन्। यही हो डिफ्रेन्स क्रिएट, यहीँनिर हुन्छ। 50-60जना मध्ये सबसँग पोटेन्सियल हुन्छ कि भविष्यमा गएर ठुलो मान्छे बन्ने, सक्सेस बन्ने, तर त्यही टिचरलाई थाहा हुन्छ कि यी 50-60जना मध्ये एउटा अथवा दुईवटा मान्छे मात्रै सक्सेसफुल बन्छन्, किनकि तिनीहरूले जीवनमा एक्जिक्युसन गर्छन्। पोटेन्सियल त हरेकसँग हुन्छ, तर तिनीहरूले के गर्छन्? एक्जिक्युसन गरिरहेका हुँदैनन्। तपाईँले धेरैचोटि देख्नुभएको होला, सब मान्छेलाई थाहा हुन्छ कि आजकल यो नलेजको दुनियाँमा सब मान्छेलाई थाहा हुन्छ चुरोट खायो भने क्यान्सर हुन्छ, सब मान्छेलाई थाहा हुन्छ सुर्ती खायो भने मुखको क्यान्सर हुन्छ, सब मान्छेलाई, सब मोटा मान्छेलाई, मैले मोटा शब्द युज गरिरहेको छु, तपाईँहरू अफेन्ड फिल नगर्नु होला, किनभने सब मोटा मान्छेलाई थाहा हुन्छ कि म पातलो कसरी हुने, सब मान्छेलाई थाहा हुन्छ म बिहान उठ्नुपर्छ। के सबै उठ्न सक्छन्? बिल्कुल, मुर्दा बाहेक अरू सब उठ्न सक्छन्, तर के सबै उठ्छन्? उठ्दैनन्, किनकि तिनीहरूलाई एक्जिक्युसन गर्न आउँदैन। सबैलाई थाहा हुन्छ कि मैले बिहान उठेर एक्सर्साइज गर्नुपर्छ। सब फेल हुने मान्छेलाई थाहा हुन्छ मैले पढ्नुपर्छ। के सबैले पढ्छन्? पढ्दैनन्, किनकि समस्या के छ? एक्जिक्युसनमा आइरहेको छ। त्यही भएर धेरै मान्छेहरू के हुँदैनन्? सक्सेस भइरहेका हुँदैनन्। उनीहरूले के भनिरहेका हुन्छन्? एउटा काम सुरु गर्छन्, प्रोसेस गर्दाखेरि के हुन्छ? गाह्रो हुन्छ, पेनफुल सिचुएसन आउँछ। उनीहरूले के गर्छन्? जब प्रोसेस गरिरहेका हुन्छन्, जब गाह्रो हुन्छ, त्यसपछि भन्छन् कि I am hurting, I am paining, that's why I am quitting. I repeat again, I am paining, I am hurting, that's why I am quitting. उनीहरूले के गरिरहेका हुन्छन्? प्रोसेस एक्सन पनि लिन्छन्, एक्सन लिन्छन्, तर उनीहरू के गर्छन्? कन्सिस्टेन्सी भएर लागिरहेका हुँदैन, किनकि उनीहरूलाई पेन भइरहेको हुन्छ। उनीहरूले सोच्छन् कि यो जो पेनफुल सिचुएसन छ, यो भनेको हामीले छोड्नेको साइन हो, तर म भन्छु यो भनेको कन्टिन्यू गर्नेको साइन हो। You are doing something, तपाईँले केही गरिरहनु भएको छ। Have ever question this? जब तपाईँलाई एकदम गाह्रो फिल भइरहेको छ भनेपछि तपाईँ बुझ्नुहोस्, तपाईँले केही गरिरहनु भएको छ। तपाईँ अब पहाडको चुचुरोमा पुग्न लागिरहनु भएको छ। त्यसपछि के आउँछ? डाउन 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 आउँछ। अहिले तपाईँले के गरिरहनु भएको छ? समस्याको अपमा गइरहनु भएको छ। एक दिन तपाईँको के आउँछ? डाउन आउँछ, तपाईँको समस्याको डाउनफल आउँछ। त्यही भएर तपाईँ लाग्नुहोस्, बस क्विट कहिले नगर्नुहोस्। Don't quit, don't ever quit. तपाईँले जो काम गरिरहनु भएको छ त्यसमा डटेर लाग्नुहोस्। एउटा यस्तो काम चुन्नुहोस् जसमा तपाईँलाई मजा आओस्, जसमा तपाईँलाई पैसा आओस्। यदि तपाईँले यस्तो काम पाउनु भएन भने तपाईँ यस्तो काम रोज्नुहोस् जो कामलाई, त्यो कामलाई, रोजेको कामलाई बनाउनुहोस् कि त्यो कामबाट पैसा आओस्, त्यो कामबाट तपाईँलाई के आओस्? खुसी आओस्। तपाईँले एउटा उदाहरण दिन चाहन्छु, किनभने उदाहरण र स्टोरी बिना कथा अथवा कुनै भनाइ सम्झन बहुत गाह्रो हुन्छ। त्यो कहानी हो सबैले थाहा पाएको कहानी, क्रिस्टियानो रोनाल्डो कहानी। तपाईँले चिन्नुभएको होला। Definitely you must have known this person, Cristiano Ronaldo. साथीहरू, तपाईँले क्रिस्टियानो रोनाल्डोलाई जरुर चिन्नुभएको होला। क्रिस्टियानो रोनाल्डोको बारेमा एउटा प्रख्यात भनाइ छ। उनले आफ्नो इन्टरभ्यू पनि भन्ने गरेका छन्, उनका साथी मार्सेलोले भन्ने गरिरहेका छन् कि जब जब युसिएलको, युएफए च्याम्पियन्स लिगको फाइनल सकिन्थ्यो, फाइनल सकिएपछि उनले के गर्थे? ग्राउन्डमा गएर प्र्याक्टिस गरिरहेका हुन्थे। अरू साथीहरू के गरिरहेका हुन्थे? बियर विस्की खाएर मोज मस्ती गरिरहेका हुन्थे, तर रोनाल्डोले के गरिरहेका हुन्थे? ग्राउन्डमा गएर प्र्याक्टिस गरिरहेका हुन्थे।
रोनाल्डो जब सानो बच्चा थिए, जब फुटबल ग्राउन्डमा उनी खेल्न आए, त्यसपछि कोचले देखेर अनुमान लगाएका थिएनन् कि यो बच्चा भविष्यमा गएर रोनाल्डो जस्तो यति फेमस फुटबलर बन्छ भनेर। रोनाल्डोका पछाडि कुनै पनि चक्र थिएन, कुनै कुनै केही लाइट आइरहेको थिएन। बस उनले के गरे, जो नलेज थियो, जो कोचले भनेका थिए बिहान 4 बजी उठ्नुपर्छ, उनी 4 बजी उठेर प्र्याक्टिस गर्थे। उनलाई भन्थे कोचले, बाबु तैँले एक्सर्साइज गर्नुपर्छ, उनले के गर्थे, डाइरेक्ट एक्जिक्युसनमा लिइहाल्थे, उनले एक्सर्साइज गर्थे। अनि रोनाल्डोलाई भन्थे कि कोचले, बाबु तैँले यति घन्टा प्र्याक्टिस गर्नुपर्छ, रोनाल्डोले के गर्थे, यति प्र्याक्टिस गर्थे। घर छोड्नुपर्छ, घर छोड्थे। उनले के गरे, जो नलेज आइरहेको थियो, जो नलेज थियो नि, जो आफ्नो प्रोसेसमा उनले लगिहाले, प्रोसेस एक्जिक्युसनमा लगिहाले। जो उनीसँग पोटेन्सियल थियो, त्यो पोटेन्सियललाई उनले के गरे, भरपुर मात्रामा युज गरे र उनी के भए, आज रोनाल्डो, क्रिस्टियानो रोनाल्डोको नामले संसारभरि फेमस भइरहेका छन्। तपाईँलाई लाग्न सक्छ, जो क्रिस्टियानो रोनाल्डोका साथमा आएका अरू बच्चाहरू थिए, तिनीहरू बच्चामा पोटेन्सियल थिएन फुटबल खेल्ने, कि हामीसँग छैन? हामीसँग पनि जरुर छ पोटेन्सियल फुटबल खेल्नेको, तर हामीसँग जो एक्जिक्युसन गर्ने छ, जो प्रोसेसमा आउने पेन छ, त्यो पेनलाई सहने ताकत छैन। त्यही भएर हामीहरू आजकल के गरिरहेका छौँ, पछाडि भइरहेका छौँ। रोनाल्डोले जो प्रोसेसमा भइरहेको जो पेन छ, पेनलाई उनले सहे, त्यसपछि उनी आज के भए, रोनाल्डोको नामले मसहुर भइरहेका छन्। एउटा भनाइ पनि तपाईँले सुन्नुभएको होला, नो पेन नो गेन। जी guys, no pain no gain. जब जब तपाईँले प्रोसेस गर्नुहुन्छ तब तपाईँलाई बहुत पेन हुन्छ, त्यसपछि बल्ल इन्ड रिजल्ट हुन्छ। इन्ड रिजल्टले तपाईँलाई के दिन्छ, तपाईँलाई प्लेजर दिन्छ। मैले भनिरहेको छु प्रोसेसमा एकदमै हार्ड हुन्छ। जब जब प्रोसेसमा हार्ड हुन्छ, तपाईँले के गर्नुहुन्छ, क्विट गर्नुहुन्छ। अब के गर्नुहोस्, क्विट नगर्नुहोस्, झन् बढी 2 गुणा एफोर्ट लगाएर अगाडि बढ्नुहोस्। जब जब तपाईँलाई हार्ड भइरहेको हुन्छ। तपाईँले देख्नुभएको होला सानोमा सबै बच्चाको दाँत आउँछ। जब दाँत आउँछ, 7 महिना भए हुँदाखेरि जब दाँत आउँछ, त्यो बेला कुनै कुनै बच्चालाई भोमिटिङ हुन्छ, कुनै कुनै बच्चालाई फेभर आउँछ। जब फेभर आउँछ तब कुनै पनि आमाले चाहँदैनन् कि मेरो बच्चाको दाँत नआओस् भनेर। जब एउटा स्टोन जस्तो चिज एउटा सानो कलिलो मासुलाई छेडेर आउँछ, त्यति बेला बहुत पेन हुन्छ। तर कुनै पनि आमाले किन चाहन्नन्? किनकि प्रोसेस पेन हुन्छ। जब इन्ड रिजल्ट आउँछ, इन्ड रिजल्टले तपाईँलाई के दिन्छ, प्लेजर दिन्छ। जब अहिले तपाईँले दाँत आउनेको जो टुथिङ प्रब्लम छ, टुथिङ प्रब्लम तपाईँले सहनुभयो नि, त्यसपछि जो इन्ड रिजल्ट हुन्छ नि, जब दाँत आइसक्छ तब तपाईँले जिन्दगीभरि चपाएर खाना खान सक्नुहुन्छ। कुनै पनि आमा बुवाले यही भएर चाहँदैन, उनलाई के हुन्छ, इन्ड रिजल्ट थाहा हुन्छ। त्यही भएर तपाईँ पनि आफ्नो जो काम छ, काममा 100% डेडिकेसन दिएर फोकस गर्नुहोस्। तब जो इन्ड रिजल्ट आउँछ नि, त्यो इन्ड रिजल्टले डेफिनेटली तपाईँलाई के दिन्छ, सक्सेस जरुर दिन्छ। तपाईँले धेरै मान्छेलाई देख्नुभएको होला, काम त सुरु गर्छन् तर उनीहरूले के गर्दैनन्, खतम गर्दैनन्। आज म तपाईँलाई यो भनिरहेको छु, काम सुरु अरूले गर्छन् तर खतम के गरौँ, हामी मिलेर गरौँ। काम अरूले सुरु गर्छन् तर खतम हामीले गर्छौँ। जी गाइस, आजको भिडियो बस यति नै थियो। भिडियो कस्तो लाग्यो भिडियोलाई कमेन्ट गर्न नभुल्नु होला। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, आफ्नो साथीहरूमा भिडियोलाई सेयर गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन पनि अन गर्नुहोस्। हाम्रो अझै भेट्छौँ अर्को नयाँ नयाँ पावरफुल भिडियोको साथमा। भिडियो यहाँसम्म हेरिदिनु भयो, बहुत बहुत शुक्रिया।